यो आकाशवाणी हो। समाचार मनिषा छेत्रीबाट सुन्नुहोस। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, दक्षिणी राज्यहरूले जनसंख्या वृद्धिलाई प्रभावी ढंगले नियन्त्रित गरेका छन्। उनीहरूका लागि लोकसभा सीटहरूको संख्या कम हुने छैन। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री मोदीले आज पश्चिम बंगालमा कुचबिहारदेखि राज्य विधानसभाको चुनाव प्रचारको शुरूआत गर्नुहुनेछ। सरकारले भारतले इरान सहित 40 देशहरूबाट काँचो तेल आयात गरिरहेको छ र भुक्तानीसित सम्बन्धित अवरोधहरूको खबरलाई अस्वीकार गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले F-15 लडाकु विमानका चालक दलका दोस्रो सदस्यलाई सुरक्षित रूपमा उद्धार गरिएको जानकारी दिनुभएको छ। विश्वभरि आज इस्टर मनाइँदैछ। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री नरेन्द्र मोदीले यस अवसरमा मानिसहरूलाई शुभकामना दिनुभएको छ। र पायल नागले शीतल देवीलाई पराजित गरी ब्याङककमा आयोजित विश्व तीरन्दाजी प्यारा सिरिजमा स्वर्ण पदक जितेकी छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले केरलम, तमिलनाडु, कर्नाटक, आन्ध्र प्रदेश, गोवा वा तेलंगानामा लोकसभाका सीटहरू कम नहुने कुरा सुनिश्चित गर्ने बताउनु भएको छ। हिजो केरलमको तिरुवल्लामा एक र्यालीमा उहाँले भन्नुभयो, दक्षिणी राज्यहरूमा राम्रो जनसंख्या नियन्त्रणका कारण सीटहरू घट्न सक्छन् भन्ने झुटो हल्लाहरू फैलाइँदैछ। श्री मोदीले मानिसहरूको प्रतिनिधित्वको सुरक्षाका लागि सरकारले कानूनी ग्यारेन्टी प्रदान गर्ने आश्वासन दिनुभयो। प्रधानमन्त्रीले सबै राजनैतिक दलहरूलाई लोकसभा र विधानसभाहरूमा महिलाहरूको लागि 33% आरक्षणको प्रस्तावलाई समर्थन गर्न अपील गर्नुभयो। उहाँले यस मुद्दामा मानिसहरूलाई अपील गर्नुभयो कि उनीहरूले पनि विपक्षलाई सहयोग गर्न भन्नुभयो। श्री मोदीले महिला आरक्षणको मुद्दा लगभग 4 दशकदेखि विचाराधीन रहेको र यसलाई अब ढिलाइ गर्नु हुँदैन भन्नुभयो। उहाँले भन्नुभयो, यो महिला सशक्तिकरणको विषय हो र त्यसैले हरेक राजनीतिक विचारधाराले यसलाई समर्थन गर्नुपर्छ।
16, 17, 18 को दो काम करने हैं। केरल हो, तमिलनाडु हो, बाकी राज्य हो, जिन्होंने जनसंख्या नियंत्रण में अच्छा काम किया है। महिलाओं के लिए जो सीटें होगी वो अतिरिक्त सीटें बढ़ जाए, इतना बड़ा फायदा हमारे दक्षिण भारत के राज्यों को मिले, इसके लिए हम कानून संशोधन के लिए सत्र बुला रहे हैं।
भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालमा कुचबिहारबाट राज्य विधानसभाको चुनाव प्रचारको शुरूआत गर्नुहुनेछ। उहाँले रासमेला मैदानमा पार्टी कार्यकर्ता र समर्थकहरूको र्यालीलाई सम्बोधन गर्नुहुनेछ। कुचबिहारका 9 विधानसभा सीटहरू महत्वपूर्ण छन्। यी सीटहरूका लागि भाजपा र तृणमूल कांग्रेस लगायत प्रमुख दलहरूमा राजनैतिक गतिविधिहरू तीव्र भइरहेको छ। यसैबीच राज्यमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणको प्रक्रिया चलिरहेको छ। हाल न्यायिक अधिकारीहरूले अपीलहरूको सुनवाई गरिरहेका छन्। यो प्रक्रिया 7 अप्रेलसम्म चल्नेछ। कुचबिहार जिल्लामा 20,14,000 भन्दा अधिक वैध मतदाता छन्। उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभएको छ, मानसिक शान्ति र आत्मावलोकनको महत्व बढेको छ र ध्यान नै समग्र स्वास्थ्यको कुञ्जी हो। आज नयाँ दिल्लीमा आयोजित विश्व ध्यान सम्मेलनमा उहाँले भन्नुभयो, ध्यान तनाव कम गर्न, एकाग्रता बढाउन र भावनात्मक रूपमा सशक्त बनाउनमा सहायक मात्र नभएर यसले जीवनप्रति एक सहज सन्तुलित दृष्टिकोण पनि सिर्जना गर्दछ।
Meditation is what, to me, it gives you lot of observing capacity. It keeps you always fresh mind to listen to us, to take all the positive things from us is the way that every individual can develop their own soul. And this will give you a lot of peace, what for we are earning.
Shri राधाकृष्णनले भन्नुभयो, ध्यानले सूक्ष्म दृष्टि विकास गर्छ र धैर्य तथा आन्तरिक शक्ति हासिल हुँदछ अनि दृष्टिकोण सकारात्मक हुँदछ।
रेल मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, नयाँ दिल्ली रेलवे स्टेशनको पुनर्निर्माण कार्य तीव्र गतिमा चलिरहेको छ र यात्रीहरूको सुरक्षा तथा सुविधा बढ़ाउनका लागि कदम उठाइरहेको छ। सोशल मीडिया पोस्टमा उहाँले भन्नुभयो, निगरानीको लागि लगभग 1500 एआई क्यामेरा लगाइनेछ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले बेमौसमको वर्षा र असिनाबाट प्रभावित किसानहरूले चिन्ता लिन नपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो कि सरकारले स्थितिलाई नजिकबाट निगरानी गरिरहेको छ र किसानहरूलाई भएको क्षतिको जायजा लिनका लागि सम्बन्धित राज्यका कृषि मन्त्रीहरूसँग विस्तृत छलफल गरिनेछ। श्री चौहानले परिस्थितिको आकलनपछि आवश्यक उपायहरू उठाइने पनि बताउनुभयो। विधि अनि न्याय मन्त्रालयमा अपर सचिव केवी कुमारले भन्नुभयो कि जनविश्वास संशोधन विधेयकले व्यापार अनि जीवन सुगम बन्नेछ। डाक्टर कुमारले आकाशवाणीलाई बताउनुभयो कि यस विधेयकमा 23 मन्त्रालयहरूसँग सम्बन्धित 784 प्रावधान सामेल छन्। उहाँले बताउनुभयो कि कारोबारी सुगमतालाई बढ़ाउनका लागि थुप्रै प्रावधानहरूलाई अपराधको श्रेणीबाट बाहिर राखिएको छ। श्री कुमारले भन्नुभयो, विधेयकमा 1000 भन्दा अधिक उल्लंघनहरूलाई सानो अपराधको श्रेणीबाट हटाइएको छ र त्यसको स्थानमा सामान्य जरिमानाको प्रावधान गरिएको छ। दिल्ली पुलिसको अपराध नियन्त्रण शाखाले राजधानीमा सरकारी औषधिहरूको तस्करी गर्ने समूहको भण्डाफोर गरेको छ। यस मामिलामा एक अस्पतालका एक कर्मचारी समेत 5 व्यक्तिहरूलाई पक्राउ गरिएको छ। आरोपीहरूबाट लगभग 70 लाख रूपियाँको औषधि पनि बरामद गरिएको छ, जसमा केही महत्वपूर्ण औषधिहरू सामेल छन्। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
कानूनी मदद और सलाह दिलाती, टेलीलॉ हमें सही राह दिखाती।
अब टेलीलॉ के माध्यम से न सिर्फ घर बैठे मुफ्त कानूनी सलाह ले सकते हैं, बल्कि अनुभवी वकीलों से कोर्ट में कानूनी सहायता भी पा सकते हैं।
तो डाउनलोड करें आज ही Tele Law for Citizens mobile app अथवा लॉग इन करें www.tele-law.in या अपने नजदीकी CSC centre से संपर्क करें। न्याय विभाग, भारत सरकार द्वारा जनहित में जारी।
अब रहल खबर। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले बताउनुभयो कि भारतले इरान सहित 40 भन्दा अधिक देशहरूबाट काँचो तेल आयात गरिरहेको छ र इरानलाई तेलको भुक्तानमा कुनै समस्या छैन। श्री पुरीले सोशल मीडिया पोस्टमा भुक्तानी सम्बन्धी समस्याका कारण एक जहाज चीनतर्फ मोडिएको भन्ने दावीको खण्डन गर्नुभएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई होर्मुज जलडमरू मध्य खोल्नका लागि 48 घण्टाको अल्टिमेटम दिनुभएको छ। उहाँले भन्नुभयो, इरानसित अब सम्झौता गर्न वा जलडमरू मध्य खोल्न केवल 48 घण्टा मात्र बाँकी छ। उहाँले चेतावनी दिँदै भन्नुभएको छ, यदि समयसीमा पूरा भयो भने इरानले गम्भीर परिणामको सामना गर्नुपर्नेछ। यसैबीच उहाँले युद्ध समाप्त गर्नका लागि कूटनीतिक समाधानको आवश्यकता पनि दोहोर्याउनु भएको छ। यद्यपि इरानले संघर्ष समाप्त गर्ने अमेरिकी प्रस्तावलाई एकतर्फी र अनुचित भन्दै खारेज गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले F-15 लडाकु विमानका चालक दलका दोस्रो सदस्यलाई पनि सुरक्षित रूपमा उद्धार गरिएको जानकारी दिनुभएको छ। इरानले F-15लाई खसालेपछि चालकलाई खोजी गरिएको थियो। श्री ट्रम्पले चालक इरानको पहाड़ी क्षेत्रमा फसेको बताउनुभयो।
अमेरिका के F-15 strike eagle विमान शुक्रवार को दुर्घटनाग्रस्त हो गया था। चालक दल के दोनों सदस्य विमान से सुरक्षित बाहर निकल आए थे। विमान के पायलट को तुरंत बचा लिया गया, लेकिन एक सहायक अधिकारी दुर्गम इलाके में फंस गया था। उसे आज ईरान से सुरक्षित बाहर निकाल लिया गया है। राष्ट्रपति डोनाल्ड ट्रंप ने इसकी पुष्टि की। अमेरिकी अधिकारियों ने बताया कि इस अभियान में कई विमान, बचाव हेलीकॉप्टर, एक HC-130 tanker और A-10 थंडरबोल्ट विमान और जमीन पर मौजूद विशेष बल के जवान शामिल थे। बचाव दल को मिशन के दौरान छोटे हथियारों से गोलीबारी का सामना करना पड़ा और हेलीकॉप्टर के चालक दल के कुछ सदस्यों को मामूली चोटें आई। अभियान में शामिल सभी कर्मी सुरक्षित लौट आए हैं। दुबई से विनोद कुमार की रिपोर्ट के साथ समाचार कक्ष से मैं मनोज।
विश्वभरि आज इस्टर मनाइँदैछ। इस्टर प्रार्थना, पश्चाताप र यीशु मसीहको जीवनको अन्तिम चरणलाई स्मरण गर्ने पवित्र साताको प्रतीक हो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले इस्टरको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपतिले भन्नुभएको छ, प्रभु यीशु मसीहको पुनरुत्थान मानिसहरूलाई सत्य, प्रेम, करूणा, त्याग र क्षमाको मूल्यहरूलाई अपनाउनका लागि प्रेरित गर्दछ। उपराष्ट्रपतिले आफ्नो शुभकामना सन्देशमा भन्नुभयो, यीशु मसीहको जीवन अनि शिक्षाले प्रेम, त्याग, क्षमा र सेवा जस्ता शाश्वत मूल्यहरूलाई दर्शाउँछ। प्रधानमन्त्रीले यस दिनलाई आशा र नयाँ जीवनको उत्सवको रूपमा बताउँदै यस पर्वले सबैको जीवन उज्यालो बनाउने र शान्ति र आनन्द ल्याउने विश्वास व्यक्त गर्नुभयो। पाकिस्तानमा भय र असुरक्षाको कारणले गर्दा इसाई, हिन्दू र अन्य समुदायहरूसहित अल्पसंख्यक जनसंख्या लगातार पलायन भइरहेका छन्। सन् 1947 देखि पाकिस्तानभरि धार्मिक अल्पसंख्यकहरूले सामाजिक पूर्वाग्रह, संस्थागत भेदभाव र लक्षित हिंसा लगायत अत्याचारको सामना गर्न परेको छ। एक रिपोर्ट।
अमेरिका स्थित ग्लोबल स्ट्रेट व्यू की रिपोर्ट के अनुसार जबरन धर्मांतरण, कम उम्र में विवाह और कानूनी सुरक्षा में असंगति के कारण अल्पसंख्यक बालिकाएं ये सवाल पूछने पर मजबूर हैं कि क्या संविधान वास्तव में उनके अधिकारों की रक्षा करता है। रिपोर्ट के अनुसार पाकिस्तान में सांप्रदायिक हिंसा की कई घटनाओं ने आधी अधूरी जवाबदेही के चिंताजनक परिदृश्य को उजागर किया है। रिपोर्ट में ये भी कहा गया है कि मार्च में नाबालिग ईसाई लड़की मारिया शहबाज के मामले में पाकिस्तान के संघीय संवैधानिक न्यायालय के हालिया फैसले ने मौजूदा कमजोरियों को उजागर किया, जब न्यायालय ने उसके विवाह को बरकरार रखा और उसकी वापसी की याचिका को खारिज कर दिया। विश्व दर्पण के लिए प्रशांत कुमार।
साइप्रसमा भारतका उच्चायुक्त मनिषले साइप्रसका राष्ट्रपति निकोस क्रिस्टोडौलाइससित भेटवार्ता गर्नुभयो। दुवै नेताहरूले आगामी महिना साइप्रसका राष्ट्रपतिको प्रस्तावित भारत यात्राको तयारीबारे समीक्षा गर्नुभयो। साइप्रस स्थित भारतीय दूतावासले सोशल मीडिया पोस्टमा भनेको छ, दुवै पक्षले व्यापार, निवेश, नवाचार र सम्पर्कमा सहयोग बढ़ाउने विषयमा पनि चर्चा गरे। विश्व प्यारा तीरन्दाजी श्रृंखलामा किशोर आयु वर्गकी 18 वर्षीय तीरन्दाज पायल नागले बैंककमा आयोजित महिला कम्पाउण्ड स्पर्धाको फाइनलमा विश्व नम्बर 1 शीतल देवीलाई पराजित गरी स्वर्ण पदक जितिन्। यसका साथै भारतले 7 स्वर्ण, 5 रजत र 4 कांस्य सहित कुल 16 पदक जितेको छ। कम्पाउण्ड पुरूष स्पर्धामा तोमन कुमारले स्वर्ण पदक जिते भने भावनाले रिकर्भ महिला स्पर्धाको खिताब आफ्नो नाम गरिन्। आईपीएल टी20 क्रिकेटमा आज दुई म्याच खेलिनेछ। पहिलो म्याचमा सनराइजर्स हैदराबादको सामना लखनऊ सुपर जायन्ट्ससँग हुनेछ। हैदराबादमा यो म्याच दिउँसो 3:30 बजेदेखि खेलिनेछ। दोस्रो म्याच चेन्नईमा राति 7:30 बजेदेखि रोयल च्यालेन्जर्स बेंगलुरू अनि चेन्नई सुपर किङ्स बीच खेलिनेछ। पश्चिमी विक्षोभ हिमाचल प्रदेश र जम्मू कश्मीरका उच्च भेगमा हिमपात भएको छ। यसका साथै उत्तर भारतमा वर्षाको अवधि जारी छ। दिल्ली, पंजाब, हरियाणा र राजस्थानका केही भागहरूमा पनि वर्षा भएको छ। यस हप्ता उत्तर भारतका राज्यहरूमा बीच बीचमा वर्षा र असिना परेको छ, जसका कारण पंजाब, हरियाणा र राजस्थानमा गहुँको बालीमा ठूलो क्षति पुगेको छ। जम्मू कश्मीरमा हिमपातका कारण कैयौं महत्वपूर्ण सड़कहरू बन्द भएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, दक्षिणी राज्यहरूले जनसंख्या वृद्धिलाई प्रभावी ढंगले नियन्त्रित गरेका छन्। उनीका लागि लोकसभा सीटहरूको संख्या कम हुने छैन। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री मोदीले आज पश्चिम बंगालमा कुचबिहारदेखि राज्य विधानसभाको चुनाव प्रचारको शुरूआत गर्नुहुनेछ। सरकारले भारतले इरान सहित 40 देशहरूबाट काँचो तेल आयात गरिरहेको छ र भुक्तानीसित सम्बन्धित अवरोधहरूको खबरलाई अस्वीकार गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले F-15 लडाकु विमानका चालक दलका दोस्रो सदस्यलाई सुरक्षित रूपमा उद्धार गरिएको जानकारी दिनुभएको छ। विश्वभरि आज इस्टर मनाइँदैछ। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री नरेन्द्र मोदीले यस अवसरमा मानिसहरूलाई शुभकामना दिनुभएको छ। र पायल नागले शीतल देवीलाई पराजित गरी ब्याङककमा आयोजित विश्व तीरन्दाजी प्यारा सिरिजमा स्वर्ण पदक जितेकी छन्। आकाशवाणीबाट सुन्नुहुँदै थियो समाचार पूरा भयो।